नमस्कार। यी नेप्लिज हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म अभिवादन गर्न चाहन्छु। आज हामी हाम्रो चाहिँ समुदायमा नेपालबाट वरिष्ठ पत्रकारहरूको टिम सँगै हामीसँग चाहिँ अहिले एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको वर्तमान उपसभापति महिलाको तर्फबाट हालै निर्वाचित हुनुभएको नितु पण्डित हुनुहुन्छ। उहाँसँगको यो भेटघाट एकदमै अपूर्व छ। आज हामी उहाँसँग केही सामान्य परिचयात्मक कार्यक्रम भनेर हामीले यो आफ्नै निवासमा चाहिँ जमघट गरेको हो। यसमा म चाहिँ यी नेप्लिजलाई धन्यवाद दिँदै म नितुजीको थोरै म परिचय दिन चाहन्छु। नितु पण्डित एकजना नेपालको पुरानो पत्रकार, म यस मानेमा भन्छु कि उहाँले लामो समय चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ योगदान गर्नुभएको छ। उहाँ नेपालको महिला हस्ताक्षरमा अग्रणी हुनुहुन्छ। म उहाँलाई चाहिँ नि धेरै पहिलेदेखि जान्दछु। नेपालको पत्रकारितामा उहाँको योगदान एकदम उच्च ठान्दछु म। उहाँले चाहिँ आफ्नो पत्रकारिताको दौरानमा उहाँले छापा पत्रकारिता, एफएम र टेलिभिजनमा समेत गरेर झन्डै 2 दशकभन्दा बढी चाहिँ सेवा गरिसक्नु भएको छ र विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिका पनि निर्वाह गर्नुभएको छ। म चाहिँ नितुजीको परिचयतर्फ म उतातिर चाहिँ क्यामेरालाई मुभ गरिदिन अनुरोध गर्छु। उहाँले चाहिँ नेपालको चाहिँ महिला हस्ताक्षरमा अग्रणी भूमिका निर्वाह गरेको चाहिँ सञ्चारिका समूहको पनि नेतृत्व गरिसक्नु भएको छ। एक कार्यकाल उहाँले अध्यक्षता गरिसक्नु भएको छ र चाहिँ उहाँ हालै चाहिँ अत्यन्त लोकप्रिय मतका साथ चाहिँ नेपाल पत्रकार महासङ्घको चाहिँ उपाध्यक्ष उपसभापतिमा चाहिँ निर्वाचित हुनुभएको छ र उहाँलाई यो समुदायमा हामी स्वागत गर्न चाहन्छौँ र उहाँका केही कुराहरू सुन्ने चाहिँ यो अवसर हामीले पाएका छौँ आज। र म चाहिँ उहाँका कुराहरू र अहिले हाम्रो उसमा चाहिँ जति उपस्थित हुनुभएको छ, हाम्रो चाहिँ अभिभावक पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ र उहाँहरूको पनि थोरै कुराहरू हामी चाहिँ अनुभवहरू सुन्नेछौँ र यो परिचयात्मक कार्यक्रमलाई सञ्चालन गर्न मद्दत गरिदिनु हुने eneplis.com का प्रधान सम्पादक हाम्रो विश्वराज थापाज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्दै म यो कार्यक्रम चाहिँ सञ्चालन गरिदिन अनुरोध गर्दछु। धन्यवाद। नितुजी, अब नितुजीको चाहिँ मैले जति परिचय दिएँ, बाँकी केही कुराहरू नितुजीबाट हामी सुन्न चाहन्छौँ।
नमस्ते। हजुर नमस्कार, मेरो नाम चाहिँ नितु पण्डित, म नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष। अहिले चाहिँ यो कार्यक्रमको सन्दर्भमा अमेरिका आएको छु र डिसी भर्जिनियामा यहाँ अहिले विष्णु शीतल दाईको आतिथ्यमा यहाँ हामी खाना खाएर बसिरहेछौँ। मसँग सँगै मेरो साथी, एकदम मेरो बेस्ट फ्रेन्ड, हामी सँगै नितु र जोशीला, हामी कुनै बेला सँगै एउटै नाम सँगसँगै आउँथ्यौँ। हामी दुईजना मेरो साथीसँगै भेट पनि भएको छ, एकदम रमाइलो भइरहेछ। विष्णु दाईलाई एकदम धेरै धेरै धन्यवाद। यसरी भन्नुपर्दा चाहिँ पत्रकारिताको कुरा गर्दा म महासङ्घको उपाध्यक्षको हिसाबले भन्दा चाहिँ अहिले चाहिँ पत्रकारिताको अवस्था चाहिँ अलिक अप्ठ्यारो अवस्थामा छ पत्रकारिता क्षेत्र चाहिँ, किनभने यो आर्थिक मन्दी र त्यसमाथि प्रविधिको विकासले चाहिँ हामीले जुन किसिमको पत्रकारिता गर्दै आइराखेका छौँ त्यो पत्रकारिताको परिभाषा पनि बदलिदिएको छ। सँगसँगै मन्दीले नेपालको पत्रकारिता चाहिँ अलिक अप्ठ्यारो अवस्थामा छ, किनभने मिडियाहरू कसरी बाँच्ने र पत्रकारले कसरी नियमित पारिश्रमिक लिएर चाहिँ आफ्नो पेसालाई सशक्त रूपमा अघि बढाउने भन्ने चुनौतीपूर्ण अवस्थामा चाहिँ छ अहिले। र यसरी हेर्दाखेरि चाहिँ विश्वभरि नेपालबाट नेपालका पत्रकारहरू विश्वभरि छरिएर पनि रहनु भएको छ होइन। प्रवासमा हुनु, अमेरिकामा, यहीँ भर्जिनियामा पनि हुनुहुन्छ धेरै पत्रकारहरू र आफ्नो पेसालाई सँगसँगै अगाडि पनि बढाइरहनु भएको छ। त्यसरी भन्दाखेरि चाहिँ महासङ्घले पत्रकार हामी पत्रकारिता हामीसँग छ, हाम्रो मनमा छ, हामीले जे गरिरहेछौँ त्यसलाई अगाडि बढाउन चाहन्छ भनेदेखि हामीले चाहिँ के भन्दै आइरहेका छौँ भने अहिलेको परिभाषामा पत्रकार को हो को होइन भन्ने भन्दाखेरि चाहिँ पत्रकारिता जसले आचार संहिता पालना गरेर, पत्रकारिताको इथिक्स पालना गरेर, इथिक्सभित्र रहेर जसले जुनसुकै प्लेटफर्मलाई लिएर पत्रकारिता गरे पनि त्यो पत्रकार हो भन्ने चाहिँ यो मेरो मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँ चाहिँ पत्रकार हो, त्यसले जसले चाहिँ इथिक्स पालना गर्नुपर्छ। अब यो सोसियल मिडियाले मिडियालाई छायामा पर्छ, ट्रेडिसनल लिगेसी मिडिया जे भनौँ होइन, त्यसलाई छायामा पार्छ कि भन्ने भन्दा त्यो पनि चाहिँ होइन जस्तो लाग्छ। त्यो मिडिया पनि एउटा ठाउँमा रहि नै रहन्छ, त्यसको इन्फ्लुएन्स चाहिँ प्रविधिको विकासमा चाहिँ त्यो दुईटा चाहिँ एक आपसमा सहकार्य गरेर अगाडि बढ्छन् जस्तो लाग्छ। हामी चाहिँ सबै पत्रकारहरूसँग सौहार्दपूर्ण रूपमा सम्बन्ध राखेर अगाडि बढ्न चाहन्छौँ भन्दै म यहाँ भर्जिनियामा बसेर आफ्नो पेसालाई निरन्तरता गरिरहनुभएका सबै साथीहरूलाई चाहिँ शुभकामना भन्न चाहन्छु। धन्यवाद। मेरो साथीले केही भन्छ कि?
नमस्ते, मेरो नाम चाहिँ जोसिला देवकोटा। अनि हामी चाहिँ एकदमै लामो समय पहिला भनौँ न चाहिँ सगरमाथा युवा हुँदा, भर्खरको टिनेजर्स हुँदाखेरि भनौँ न, सगरमाथा एफएममा चाहिँ हामी चाहिँ त्यहाँनिर भोलिन्टियर रेडियो सिक्नलाई जान्थ्यौँ, रेडियोमा कसरी बोल्ने भनेर।
हामी युवा हुँदा, धेरै युवा हुँदा
अनि त्यहाँनिर चाहिँ प्राविधिक दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीलाई चाहिँ जब त्यो रेडियो ब्रोडकास्ट नहुने समय हुन्थ्यो, एउटा ग्याप टाइम हुन्थ्यो, अनि त्यो बेलामा चाहिँ दाईहरूले आऊ नि तँ जोसिला, आऊ आऊ तिमीहरू बोल भनेर चाहिँ हामीलाई उहाँहरूले रेडियोमा बोल्नलाई कसरी बोल्ने भनेर, माइकमा बोल्ने भनेर चाहिँ प्र्याक्टिस गर्न दिनुहुन्थ्यो। त्यो सम्झिरहेको छु अहिले म। अनि त्यहाँदेखि चाहिँ लामो समय त्यसपछि हामी चाहिँ प्रोफेसनली सँगै पनि धेरै काम गऱ्यौँ। त्यसपछि म चाहिँ अमेरिका आएँ, अनि नितुले चाहिँ उतातिर राम्रो गरिरहेछ, म पनि अब आफ्नो हिसाबले आफ्नो ठाउँमा गरिरहेको छु। पब्लिकली केही नदेखिँदै पनि मेरो आफ्नो प्राइभेट लाइफ चाहिँ यहाँनिर राम्रैसँग बाँचिरहेको छु भनेर भन्न चाहेँ यहीँबाट।
जोशिला देवकोटाजीले पनि सञ्चारिका समूहमा चाहिँ मैले देखाएको छु होइन, अब प्रोग्रामहरूमा देखाएको छु
गरिन दाइ।
हामी चाहिँ एसोसिएट थियौँ होइन,
होइन, त्यसरी चाहिँ जोडिएर योगदान गर्नुभएको छ।
पद्म पुग्ने बेलामा यता
अब म चाहिँ उहाँ बुवाको परिचय र उहाँ बुवाका केही बुवालाई लागेको कुराहरू चाहिँ नि सुन्न चाहन्छु।
नमस्कार, मेरो नाम गणेश ढकाल हो। त्यहाँ झापा दमकमा घर छ। अनि बच्चाहरू यहाँ छोराछोरी सबै यतै छन् मेरील्यान्डमा। अनि यसो भेटघाट गरौँ भएको भनेर आएको 15-20 दिन भयो होला। अरू त अनुभव के भन्नु, पत्रकार सम्बन्धी कुरोहरूमा हामीले गरेका छैन।
हेर्छौँ हामी, हेर्ने।
मैले बुझेअनुसार चाहिँ बुवा के अरे दमकभन्दा पहिला भोजपुरमा हुनुहुन्थ्यो, अनि भोजपुरबाट माइग्रेट भएर चाहिँ दमक जानुभएको।
हजुर, भोजपुरमा पहिला भोजपुर यहाँको हाम्रो। हजुर,
त्यसको अलिकति त्यो अनुभवहरू सुनौ न।
म बच्चैमा गएको 5 वर्ष बुवाहरूले लानु हो। भोजपुर बारेमा मैले सबै अध्ययन गरेको छैन।
हजुर
उही 75 वर्ष पुग्दाखेरि एकपल्ट पुगेँ। मेरो कान्छो छोरा अशोक ढकाल उसले पुर्यायो। अरू बुझ्नै बाँकी छ, बुझेपछि म फेरि यहाँहरूसँग सम्पर्क राख्छु।
हस्, हाम्रो अशोक
नमस्कार, म अशोक ढकाल। विष्णु दाईलाई धेरै धेरै धन्यवाद, यो मौका मिल्यो। म यसै अमेरिकामा बसेर काम गर्छु। जोशिला मेरो वाइफ हो। हामी दुई जिन्दगी चलाउँदैछौँ, त्यति नै भन्छु।
खुसी लाग्यो। उहाँ चाहिँ हाम्रो विजय बगाले, उहाँ चाहिँ एकदम समुदायको एकदम चाहिँ अग्रपन्क्तिमा चाहिँ सक्रिय सदस्य।
नमस्कार, म फेरि नमस्कार, म विजय बगाले। म यहाँ भर्जिनिया स्टर्लिङमा बस्छु। म आज निकै खुसी लाग्यो, विष्णु सरले इन्भाइट गर्नुभयो। छोटो समयमा भए पनि म यहाँ आएर नेपाल पत्रकार महासङ्घको आदरणीय उपाध्यक्ष नितु पण्डितजीसँग भेट हुने मौका पायो। त्यस्तै जमिला दिदीसँग पनि, जोशिला दिदीसँग पनि भेट हुने, मेरो बारम्बार भेटघाट त भइरहेको थियो, फेरि आज पनि भेट्न पाइयो, एकदम खुसी लाग्यो।
जोसिला।
उहाँहरूले भनिसक्नुभयो नेपालमा पत्रकारिताको अवस्था यस्तो छ, होइन। पत्रकार महासङ्घमा रहेर पनि हामीले कतिपय कुराहरूलाई सल्भ गर्न सकिराखेका छैनौँ, तर हामी प्रयत्नरत छौँ। पत्रकार भनेको यो हो, पत्रकारका हकहितका लागि उहाँहरू लडिराखेको, पत्रकारका हकहितका लागि आवाज उठाइराखेका कुराहरू पनि हामीले बेला बेलामा सुन्दै आएका छौँ। त्यस्तै गरेर आज प्रत्यक्ष रूपमा भेटेर सुन्ने अवसर पनि मिल्यो। निर्मला दिदी जो पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि मेरो भेट भएको थियो। अनि उहाँले पनि उहाँसँग भेट हुँदाखेरि पनि यस्तै नेपालका पत्रकारिताका विषयमा बसेर केही छलफल गर्ने मौका मैले पाएको थिएँ भने त्यस्तै आज उपाध्यक्ष दिदीसँग पनि भेट हुन पाइयो। मलाई एकदम खुसी लाग्यो। तपाईँहरू राम्रो गर्नुहोस्। अमेरिकामा आउनु भएको छ, अमेरिकामा जुन कार्यक्रमको सिलसिलामा आउनुभएको थियो त्यो कार्यक्रम सफल होस्, उहाँको अमेरिका बसाइ सफल होस् भन्न चाहन्छु। हस्, thank you, नमस्कार।
अब म विश्वदाई तपाईँको तर्फबाट केही भन्ने छ भने भन्नुहोस्, होइन भने म यो प्रोग्रामलाई चाहिँ नि कन्क्लुजन गर्न चाहन्छु। र नितुजी, बबिता बस्नेतजी पनि आउनुभएको थियो आज, उहाँसँग यहाँ भेट्ने एउटा चाहिँ संयोग परेन, तर हिजो हाम्रो भेटघाट भइसकेको छ। उहाँ लगायत चाहिँ मैले अरू पनि चाहिँ महिला साथीहरू, पत्रकार साथीहरू आउनुभएको मैले सुनेको छु। सबैको चाहिँ अमेरिका बसाइ चाहिँ सुखमय रहोस्, यहाँहरूको चाहिँ बाँकी जति दिन छ त्यो चाहिँ नि भ्रमण एकदम चाहिँ नि आनन्दमय रहोस् र हाम्रो चाहिँ अमेरिकाको नेपाली समुदाय कसरी बसेको छ, कसरी चाहिँ दैनिकी चलेको छ यहाँको समुदायको, त्यो देख्नु भएको छ, देख्दै हुनुहुन्छ र अरू थप दिनहरूमा पनि ती कुराहरू देख्नुहुनेछ र सम्भवतः लेख्नुहुनेछ होइन। त्यो अब पत्रकारको त होइन पेसा नै त लेख्ने हो, बोल्ने हो, त्यो भएको हुनाले अब म यहाँको बाँकी समय सुखमय रहोस् भन्दै यो भेटघाटमा चाहिँ यति चाहिँ एउटा अवसर मिलेको, यहाँहरूले आएर त्यो अवसर हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद दाइलाई पनि, विश्व दाइलाई धेरै धेरै धन्यवाद। दाइले चाहिँ हाम्रो यो अमेरिकाको कम्युनिटीमा चाहिँ यी नेप्लिज मार्फत चाहिँ एकदमै धेरै चाहिँ काम गर्नुभएको छ। समुदायलाई चाहिँ अगाडि बढाउन, समुदायको इन्फर्मेसनहरू दिनलाई फोटोहरू खिचिदिनुहुन्छ हरेक ठाउँमा है। हामी चाहिँ विश्व दाइकोमा फोटोमा कस्तो देखियो भनेर हेरेर एकदम उत्सुक हुन्छ। दाइलाई धेरै धेरै धन्यवाद।